अनि झन् भाँडा माझेर बस्यो होला, झन् दाइलाई र तँलाई नास्ता बनाइदिन्छु भनेको, दाइलाई नास्ता बनाएर लिएर आउँछु भनेको, खै भाँडा माझेको?
ए मार्दैन।
हँ? हँ?
दाइले भाँडा माझ्न भनिरहेको थियो, के गर्ने? दाइलाई पनि भन्नु भाँडा माझ्न भन्नु पर्छ दाइ। दाइ भाँडा माझ्नु नि त्यति, भाँडा माझ्दिनु गएर।
हँ? सधैँ मैले माझ्छु त, आज एक दिन माझ्दैमा के जान्छ त्यो?
माझ्दिनँ त्यति थोरै त हो।
यहाँ हल्ला नगर, दाइ आएको भयो यत्रो दिनमा गफ गरेर बस्नु दिन्न।
ए माझ्दिनु न।
माझ जा आफै जा, हल्ला नगर, जा जा जा।
नास्ता बनाउँछु भनेर जान्छौ तिमी, अनि जान्छौ सुतेको, यो सुतेको, अनि भाँडा त्यस्तै, अनि तिमीले
ल दाइ, म यसो खाजा बनाएर लिएर आउँछु, हजुर आएको पनि थुप्रै बेर भयो।
भोक त लाग्ने गरी त बनाउने हो खाजा।
अँ खाऊँ न यति यति।
ल ल बनाऊ न,
ल।
म एकछिन मोबाइल चलाएर बसेँ है।
हो। ओए के हो पारा, खै भाँडा माझेको?
के हो? माझ्नु न खै।
तँलाई भाँडा माझ भनेको होइन दाइले, उहाँ यत्रो दिनमा आएको दाइ गफ गरेर बसेछु भनेर नास्ता बनाएर दिने, खै भाँडा माझेको?
ए माझ्दैन, आफू माझ्नु।
छिटो माझ।
ए माझ्दैन, आफू माझ्नु।
यत्रो ठुलो भइसक्यो, काम भनेको केही पनि आउँदैन, न भाँडा माझ्न जानेछ न भात पकाउन जानेछ, अझै ठुल्ठुलो स्वर गर्छस्। जा जा, अबदेखि तेरो लागि भात सात केही पाक्दैन, जा बाहिर गएर खा। झन् यहाँ उपेन दाइ आएको बेलामा कति झगडा गरेको भनेर भन्दैछ होला दाइले, हल्ला गर्छ अझै, जा जा।
ए नपकाइ नपकाएको म उता साथीको बस्छु, साथीको गएर खान्छु। धेरै पकाउनु पर्दैन मेरो लागि, आफू भात आफै पकाएर खान सक्छु।
अझै मुखमा लाग्छस्?
दुईजना भाइ लडे कि अहिले भाँडा धुने चक्करमा। ओइ ओइ ओइ, के बे तिमी यत्रो ठुलो भइसकेछ रहेछ। अहिले साला गरे उसले दाइलाई, उसले नास्ता बनाइदिन लगाएको, तिमीले भाँडामा गएर झगडा भएको। मैले नास्ता खानलाई के झगडा गर्नु पर्ने, तिमीहरू मिलेर बस होइन। यस्तो तिमी रिसाएको पनि भाइ भएर रिसाउनु भएन नि।
हेर न त, जति बेला पनि भाँडा माझ्नु लगाउँछ, सबै काम गरिरहेको हुन्छु मैले।
सब काम मैले गर्छु दाइ, यसको भाँडादेखि लिएर यसको खाना पकाउनुदेखि खुवाउनु लिएर सब काम मैले गर्छु, कहिले सिक्छ यसले?
हुन्न, तिमीले पनि सिक्ने पनि, घरमा तिमी दुईजना मात्रै छ नि त, मिलेर काम गर्ने हो। ल तिमीले भात पकाऊ, उसले भाँडा धुन्छ, उसले भाँडा भात पकाउने, तिमीले भाँडा, मिलेर काम गर्ने त लड्ने हो।
जहिले यस्तै गर्छ।
ल म नास्ता खान्न, तिमीहरू झगडा नगर, तर मिलेर बस, दुईजना मिलेर काम गर। म नास्ता खान्न, म चाहिँ लागेँ। अब आजदेखि तिमीहरूको घर आउन्न म, ल म गएँ।
देखिस्, तैँले गर्दा उपेन दाइ रिसाएर गयो। अब बाहिर गएर तिमीले कुरा गर्दैनन्, घरमा झगडा गर्छ, रिसाउँछ, कल गर्छ भनेर तैँले गर्दा यो सब भएको।